थाहा छैन होला, तर मैले थाहा पाए अनुसार चाहिँ उहाँ चाहिँ परमेश्वरको एउटा त्यस्तो योद्धा हुनुहुन्छ है। हामी शारीरिक रूपमा हेर्छौँ भने पनि उहाँ चाहिँ एउटा जुडो करातेदेखि चाहिँ उहाँ बिलोङ्स गर्नुहुन्छ अनि उहाँ त्यो फिल्डमा हुनुहुन्छ। शारीरिक रूपमा पनि एउटा खेलको क्षेत्रबाट चाहिँ उहाँलाई हामीले चिन्न सक्छौँ। शारीरिक रूपमा उहाँले त्यो आफूसँग परमेश्वरले जुन वरदान दिनुभएको छ अनि त्यो वरदानद्वारा उहाँले धेरै ठाउँमा चाहिँ एउटा प्रभावकारी एउटा सुसमाचारलाई पनि उहाँले प्रवाह गर्ने चाहिँ एउटा हतियारको रूपमा चाहिँ परमेश्वरको वरदानलाई चाहिँ उहाँले प्रयोग गरिराख्नु भएको कुराहरू चाहिँ मैले पाउँदै थिएँ। अनि सुरुको दिनहरूदेखि नै हाम्रो आदरणीय बुवा, पास्टर बुवा र बुवाहरूसँग, मम्मीहरूसँग चाहिँ खडा भएर चाहिँ उहाँले चाहिँ एउटा प्रेरित घरानालाई नेपालमा अनि अगाडि बढाउनको निम्ति चाहिँ एउटा ठुलो महत्त्वपूर्ण परमेश्वरको राज्यमा चाहिँ भूमिका निर्वाह गरिरहनु भएको छ। अनि साथै अनि एउटा खेलको क्षेत्रमा हेर्छौँ भने अनि एउटा डिसिप्लिन भन्ने कुराहरू चाहिँ अनि एकदमै महत्त्वपूर्ण हुन्छ। अनि एउटा उहाँ त अझै एउटा फाइटिङबाट है, एउटा योद्धाबाट अनि बिलोङ्स गर्नुहुन्छ अनि त्यो क्षेत्रबाट हुनुहुन्छ। अनि जति उहाँ शारीरिक रूपमा हुनुहुन्छ त्योभन्दा पनि दसौँ गुणा बढी है अनि अझै आत्मिक क्षेत्रमा चाहिँ उहाँ चाहिँ परमेश्वरको राज्यको निम्ति एउटा योद्धा जस्तो भएर चाहिँ खडा हुनु भइरहेको छ। अनि हामी यो समयमा हाम्रो तालीहरूको बिच अनि हाम्रो बिचमा चाहिँ हामीलाई परमेश्वरको वचनबाट जब उहाँ बोल्नुहुन्छ परमेश्वरले सुन्ने हरेकलाई अनुग्रह गर्नुहुन्छ उहाँको ओठहरूद्वारा है। उहाँको वचनहरू यति शीतल छ है कि उहाँले जब बोल्नुहुन्छ परमेश्वरले चाहिँ हरेकको हृदयमा चाहिँ काम गर्नुहुन्छ। आउनुहोस्, हाम्रो डिजिटल तालीहरूद्वारा हामी यो समयमा हाम्रो काठमाडौँबाट आदरणीय हाम्रो पास्टर अङ्गदज्यूलाई चाहिँ हामी स्वागत गर्नेछौँ अनि यो समय चाहिँ हामी उहाँलाई दिनेछौँ। पास्टर बुवा, तपाईँले समय दिन सक्नुहुन्छ।
जय मसीह। प्रभुको जन सबैजनालाई जय मसीह। मैले आदर गर्नुपर्ने सम्पूर्ण प्रभुको जनहरूलाई गुड मर्निङ। धन्यवाद परमेश्वरलाई अनि आजको सेवा सञ्चालन गर्नुहुने हाम्रो दिपेश भाइलाई पनि धेरै धन्यवाद। परमेश्वरले आशिष दिनुभएको होस्। र हामी यतिखेर नेपालको विभिन्न ठाउँबाट, विभिन्न स्थानहरूबाट घर घरनाको बुवाहरू, प्रभुका जनहरू, करारको पिताहरू र मण्डलीको छोराहरू हामी सँगै छौँ। र म विशेष गरी धन्यवाद दिन चाहन्छु परमेश्वरलाई, यो सुन्दर समय हामीलाई दिनुभएको छ, यो सुन्दर दिन हामीलाई दिनुभएको छ। सँगै म बाबा मम्मीलाई पनि धन्यवाद भन्न चाहन्छु जसले यो प्लेटफर्म हाम्रो निम्ति तयारी गरिदिनु भएको छ। र परमेश्वरलाई सबै कुराहरूबाट महिमा भएको होस्। र गएको दिन, गएको समयहरूमा हामी साँच्चै नै निकै आशिषमय भएका छौँ। घर घरनाको पिताहरूबाट परमेश्वरको वचन हामीले सुन्दै आएका छौँ। परमेश्वरको वचनबाट हामी प्रशस्तै आशिषमय हुँदै अगाडि बढ्ने यो अवसर हामीले पाएका छौँ। र विशेष गरी अहिले हामीले यो 3 महिना चाहिँ हामीले ओबेद र एदोमलाई कसरी परमेश्वरले आशिष दिनुभयो भनेर यो विषयलाई अझै पनि राम्रोसँग अध्ययन गर्ने, बाइबलबाट बाइबल खोज, बाइबलबाट चाहिँ खोज्ने, पढ्ने अनि त्यसलाई हेर्ने, त्यसलाई चाहिँ जीवनमा लागू गर्ने र त्यो कति असल कुराहरू छन् कि त्यो आशिषमय भन्ने कुराहरू, थपिएका कुराहरू, घर घरानामा त्यो आशिष आएका कुराहरू, हामी पनि त्यसरी नै त्यो आशिष हामीले कसरी हाम्रो घर घरानामा त्यो आशिषलाई चाहिँ स्वीकार गर्न सक्छौँ, ग्रहण गर्न सक्छौँ, त्यो आशिषित बन्न सक्छौँ भनेर हामीले ओबेद र एदोमको विषयमा दोस्रो सामुएल 6:6बाट हामीले हेरिरहेका छौँ। धन्यवाद परमेश्वरलाई र यो समयको लागि फेरि पनि आज हामी त्यसरी नै गएका दिनहरू जस्तै गरी नै अगाडि बढ्नेछौँ। हाम्रो विशेष सब्जेक्ट रहेको छ ओबेद र एदोमलाई परमेश्वरले दिनुभएको आशिष नै हाम्रो सब्जेक्ट रहनेछ। तर त्योभन्दा अलिकति फरक ढङ्गले आज हामी अगाडि बढौँ भनेर प्रभुले मलाई अगुवाई गर्दै हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ दोस्रो सामुएलको पुस्तक 1देखि 7सम्म लाई आज हामी त्यसलाई अलिकति केलाउनेछौँ, हेर्नेछौँ। दोस्रो सामुएलको पुस्तक 1देखि 7सम्म, त्यो सबै होइन, त्यहाँ बिचमा भएका मेन मेन कुराहरू चाहिँ कहाँ कहाँ के के घटेका घटनाहरू छन् भन्ने कुरालाई अलिकति हामी हेर्नेछौँ। र आजको शीर्षक रहेको छ, यो आशिषको शीर्षक रहेको छ, मैले पाएको आशिष मैले बाँड्ने हो, मेरो विश्वासलाई म तपाईँहरूको माझमा बाँड्ने हो, होइन? मेरो यस्तो विश्वास सबैको नहुन सक्छ, मैले जस्तै सबैले विश्वास नगरेको हुनसक्छ, होइन? मैले जति हेरेको छु, बुझेको छु, मभन्दा अझै धेरै तपाईँहरूले यो खण्डहरूलाई केलाउनु भएको छ, हेर्नु भएको छ। यहाँबाट धेरै गहिराई प्रकाशका कुराहरू तपाईँहरूसँग छ, मलाई थाहा छ। तर मैले जति पनि यो कुराहरू गर्दैछु, तर मेरो बल बुद्धिले होइन, यो प्रभुको आत्माले नै मैले यसलाई तपाईँ हाम्रो बिचमा पढ्ने र यसलाई अगाडि तपाईँ हाम्रो अगाडि ल्याउने मैले कोसिस गरेको छु प्रभुको अनुग्रहमा नै। र धन्यवाद परमेश्वरलाई। र आज चाहिँ दाउदले कसरी उनले पश्चाताप भए, दाउद कसरी विजय भए, दाउद कसरी चुके र कसरी पश्चाताप गरे भन्ने विषयमा यो तीनटा विषयलाई लिएको छु। दाउदको सफलता, अनि दाउदको चुकाउट र दाउदको पश्चाताप, यो तीनवटा कुराहरूलाई मैले आजको यो भेटघाटमा, कुराकानीमा मैले यसलाई, यो सन्दर्भलाई अगाडि बढाउनलाई कोसिस गरिराखेको छु। आमेन। तपाईँहरू तयारी हुनुहुन्छ सुन्नलाई? म विश्वास गर्छु तपाईँहरू सबैजना तयारी हुनुहुन्छ। आज शनिबारको दिन पनि भएको कारणले गर्दाखेरि हामी मण्डलीको बुवाहरू, जति पनि मण्डलीको सेवकाहरू, सबै कुराहरू जिम्मेवारी छ। हामी बिजी व्यस्तता भए पनि फेरि हामी परमेश्वरको राज्यमा यसरी घर घरानाको बुवा, घर घरानाको छोराहरू सँगै यसरी सङ्गति गर्न पाउँदा साँच्चै नै एकदमै मलाई खुसी लागेको छ यो प्लेटफर्मको लागि, यो दिनको लागि र यो समयको लागि पनि। र आउनुहोस् हामी विशेष गरी दाउद चाहिँ कसरी राजा भए र दाउद चाहिँ कसरी बीचबीचमा चुके र दाउदले फेरि आफ्नो चुकाउटमा कसरी उनी पश्चाताप भए र दाउदमा कसरी करारको सन्दुक पुग्यो र त्यो करारको सन्दुक दाउदले फेरि कसरी ओबेद र एदोमको घरमा, घरानामा पुर्याए, त्यस पछाडि फेरि दाउदले कसरी त्यो करारलाई फेरि आफ्नो सहरमा लगे र परमेश्वरले कसरी करार बाँध्नुभयो भन्नेसम्म हामी आज चाहिँ हामी दोस्रो सामुएल 1 देखि 7 सम्म पुग्नेछौँ। अनि त्यहाँसम्म पुगेर आजको हाम्रो यो सेवकाईलाई बन्द गर्नेछौँ। म कतिसम्म पुग्छु, अगाडि बढौँ। पहिलो कुरा चाहिँ दाउद राजा हुनुभन्दा अगाडि हामीले बाइबलमा देख्दछौँ, त्यहाँ चाहिँ साउलले राज्य गरिराखेको थिए। साउलले राज्य गरिरहेको कुराहरू हामीले बाइबलमा देख्दछौँ। साउललाई हामीले हेऱ्यौँ भने साउलको परिचय म थोरै भन्न चाहन्छु। साउल चाहिँ यो 12 कुलहरूलाई, साउलले चाहिँ यी 12 कुलहरूलाई एकैचोटि एकतामा एकीकृत गर्ने त्यो क्षमता भएको साउल त्यो एउटा त्यस्तो व्यक्ति थिए। र साउल चाहिँ अलिकति अग्लो व्यक्ति, मानिसहरूमध्ये अलिकति उसको स्वरूप, उसको अग्लाइ अलिकति फरक थियो भनेर बाइबल हामीले देख्दछौँ। र साउलले चाहिँ 20 वर्ष राज्य गरे र 20 वर्ष राज्य गरे र साउल चाहिँ एकदमै नम्र थिए र साउल चाहिँ एकदमै भद्र भलाद्मी थिए भनेर पनि हामीले बुझ्दछौँ। र साउलले चाहिँ अमालेकी र पलस्तीहरूसँग लडाइँ गरे। इजरायलीहरूलाई बचाउनको लागि, जोगाउनको लागि, इजरायलीहरूलाई फेरि पनि परमेश्वरको राज्यमा बढाउन सजिलो होस् भन्नको लागि साउलको लडाइँ चाहिँ अमालेकी र पलस्तीहरूसँग थियो। तर साउल समय बित्दै गयो। साउलमा चाहिँ पछिल्लो समयमा दाउद के अरे साउलको चाहिँ मृत्यु अलिकति फरक तरिकाले, अलिक फरक तरिकाले भएको कुरा नि हामीले बाइबलमा देख्दछौँ। किन भन्दा साउलमा पछिको समयमा घमण्डहरू बढ्दै आयो। साउलले परमेश्वरको दृष्टिमा कतिवटा कुराहरू चुक्दै गए र साउलले चाहिँ परमेश्वरको योजनाभन्दा कतिवटा कुराहरू चाहिँ आफ्नै योजनामा जिउन थाले र मानिसहरूलाई गलत तरिकाले उनले चाहिँ व्यवहार गर्न थाले। अनि उसको मृत्यु चाहिँ अलिकति दुःख लाग्दो छ, साउलको मृत्यु चाहिँ। अनि हामीले साउलको बारेमा हामीले हेऱ्यौँ भने साउलले 40 वर्ष है इस्राएलमा राज्य गरे भनेको छ है। मैले त 20 वर्ष भनेको अरे, सरी, 40 वर्ष साउलले राज्य गरे इस्राएलमा। र यति लामो समयसम्म राज्य गरेको बाइबलमा सायद 40 वर्षसम्म साउलले धेरै नै महत्त्वपूर्ण छ। र साउलबाट कसरी दाउदको हातमा फेरि त्यो राज्य आयो भन्ने कुराहरूलाई आज हामी हेर्नेछौँ। अब साउलको बारेमा तपाईँ हामीले बाइबलबाट हेऱ्यौँ भने पहिलो सामुएलको पुस्तकलाई 9:1 देखि 2 सम्म हामी हेर्न सक्छौँ र पहिलो इतिहासको पुस्तक 8:33 मा गएर हामीले साउलको बारेमा थोरै हामीले बाइबल अध्ययन गर्न सक्छौँ। हामीले यो बाइबल खोजमा हामीले यो कुराहरूलाई खोज्न सक्छौँ। र अब साउलबाट, अब साउलको मृत्युपछि, साउलको त्यो मृत्युपछि त्यो अब राज्यकाल सक्यो साउलको चाहिँ। साउलको छोरा थिए जोनाथन र जोनाथनको पनि त्यहाँ मृत्यु भएको छ। र जोनाथन चाहिँ दाउदको एकदमै मिल्ने साथी, दाउदको एकदमै नजिकको साथी। हामीले साथी भनिसकेपछि कसैलाई भन्न नसकेको कुराहरू साथीलाई हामीले भन्छौँ। साथी भन्ने बित्तिकै यति नजिक हुन्छ होइन साथी। अब दाउदको पनि जोनाथन चाहिँ साउलको छोरा चाहिँ एकदमै नजिकको मिल्ने साथी थिए, मिल्ने साथी थिए। तर त्यहाँ साउल सँगसँगै सायद त्यहाँ चाहिँ सायद भने साउल सँगसँगै त्यहाँ जोनाथनको पनि मृत्यु भएको छ, बाउ छोराकै मृत्यु भएको छ। कहिलेकाहीँ हामीले बाइबलमा देख्दछौँ, हामीले पहिलो सामुएलको पुस्तकमा हामीले हेर्दछौँ, त्यहाँ चाहिँ एलीका छोराहरू यति धेरै दुष्ट थिए। एलीका छोराहरू चाहिँ आफ्नो बाउको उद्देश्यमा हिँड्दैन थिए र एलीका छोराहरूले चाहिँ मण्डलीको भेटीमाथि, मण्डलीका स्त्रीहरूमाथि, मण्डलीमाथि गरिएका ती दुर्व्यवहारहरू साँच्चै नै नराम्रो थियो। परमेश्वरको दृष्टिमा त्यो चाहिँ एकदमै पाप, त्यो चाहिँ एकदमै पाप थियो। अनि त्यहाँ चाहिँ जब हामीले त्यहाँ एलीका छोराहरू र एलीलाई परमेश्वरले त्यहाँ चाहिँ दण्ड दिनुभएको, उनीहरू मृत्युमा जानु परेको कुराहरू हामी देख्दछौँ। अनि त्यहाँ चाहिँ एलीको हातबाट र एलीका छोराहरूबाट फेरि पनि त्यो सबै राज्य खोसिएर चाहिँ त्यहाँ सामुएलको हातमा पुगेको कुराहरू हामीले देख्दछौँ। र त्यस्तै गरी त्यहाँ पनि जब साउलले चाहिँ उसले जब गल्ती गर्न थाले, परमेश्वरको विरुद्धमा ऊ हिँड्न थाले, जिउन थाले, अनि त्यो श्राप अनि त्यो कुराहरू चाहिँ फेरि पनि जोनाथनको जीवनमा पनि आएको कुराहरू हामी देख्दछौँ। कहिलेकाहीँ होइन, मेरो बाउ चुक्नुभयो म त ठिकै छु, या मेरो छोरा चुक्यो म त ठिकै छु भन्ने खालको हामीमा त्यो एकदमै नर्मल खालको सोचहरू आउन सक्छ। त्यसलाई हामीले साधारण सम्झिन सक्छौँ। तर बाइबलमा यो सम्बन्धलाई र यो सम्बन्धभित्र चुकाउटलाई, बाउ चुकेको छोरा र छोराको चुकाउट बाउको हो भन्ने कुरा यहाँबाट हामीले कतिचोटि चाहिँ थाहा पाउन सक्छौँ। हामीले सोच्छौँ, ए म त ठिक छु, मेरो बाउ चुकेको हो, र अब छोराहरूले बाउलाई दोष लगाइराख्ने, बाउले छोरालाई दोष लगाइराख्ने र उनीहरूमा त्यो तितोपन र मनमोटापहरू बाउ र छोराको बिचमा भइराखेको कुराहरू हामी देख्छौँ। हामी सोच्छौँ कि होइन म ठिकै छु, म बाउ ठिक छु, मेरो छोरा बेठिक छ, म छोरा ठिक छु, म बाउ बेठिक छ भनेर हामी एकअर्कामा दोष लगाउने तितोपनहरू ल्याइरहन्छौँ। तर हामीले यहाँबाट पनि हामीले परमेश्वरका जनहरूले जान्नुपर्छ, परमेश्वरका मानिसहरूले जान्नुपर्छ, घर घरानाको पिताहरूले जान्नुपर्छ कि त्यहाँ चाहिँ परमेश्वरले जसरी साउल र जोनाथनको पनि त्यहाँ मृत्यु भयो, त्यस्तै गरी एलीका छोराहरू र एली र एलीका छोराहरूको पनि त्यहाँ मृत्यु भएको छ। जहाँ बाउ मरेका छन् त्यहाँ छोराहरू पनि मरेका छन् के, अनि त्यहाँ चाहिँ सँगै मृत्यु भएका कुराहरू हामीले देख्दछौँ। अनि बाउ मर्नु भनेको, हाम्रो आत्मिक पिता मर्नु भनेको चाहिँ छोराहरू पनि मर्नु हो। या छोराहरूले गल्ती गर्नु भनेको चाहिँ त्यहाँ बाउ पनि गल्तीमा जानु या बाउ पनि मर्नु हो भने जस्तै त्यो कुरालाई हामीले यसरी लिन सक्छौँ बाइबल अनुसार। र हामी चाहिँ बाउ र छोराको सम्बन्धमा कति धेरै एकतामा, कति धेरै प्रेममा, कति धेरै सत्यतामा, कति धेरै त्यो करारको सम्बन्धमा अगाडि बढ्नुपर्छ भनेर यो घटनाहरूले पनि हामीलाई सिकाउँदछ। यो घटनाहरूले पनि हामीलाई धेरै कुराहरू सिकाउँदछ। र त्यहाँ हामी देख्दछौँ दाउदको मिल्ने साथी जोनाथन थिए। जोनाथन पनि त्यहाँ आफ्नो साउल बाउसँगै मरेका कुराहरू हामी देख्दछौँ। यहाँबाट हामीले केही पाठहरू सिक्न सक्छौँ, पाठहरू सिक्दछौँ। र अझै हामी तल हेर्दै गयौँ भने दोस्रो सामुएलको पुस्तक 2:1 हामीले हेऱ्यौँ भने जब त्यहाँ साउलको पनि मृत्यु भयो अनि जोनाथनको पनि मृत्यु भयो, अनि यहाँ चाहिँ अब दाउद चाहिँ त्यहाँ राजा घोषणा भएका कुराहरू हामीले त्यहाँ देख्दछौँ। हेर्नुहोस् है त, त्यहाँ चाहिँ दाउदलाई चाहिँ अब राजा घोषणा गरियो। आउनुहोस् हामी पढ्न पनि सक्छौँ दोस्रो सामुएलको पुस्तक 2:1 देखि नै 1मा हामीले देख्छौँ, त्यहाँ चाहिँ राजा घोषणा गरियो। दाउदलाई चाहिँ त्यहाँ राजा घोषणा गरिएको छ। तर हामीले 2:4मा हेऱ्यौँ भने यसरी लेखेको छ, अनि यहुदाका मानिसहरू आएर दाउदलाई यहाँ दाउदका घरानामाथि राजा अभिषेक गरे। याबेस र गिलादका मानिसहरूले साउललाई गाडेका थिए भनेर दाउदलाई सुनाइयो। या यसरी हामी देख्दछौँ कि जब यहाँ चाहिँ साउलको मृत्युपछि यहाँ चाहिँ दाउदलाई राजा घोषणा गरेको हामीले बाइबलमा देख्दछौँ। अब जब त्यहाँ राजा घोषणा गरियो दाउदलाई, दाउद चाहिँ कसरी जिए त? दाउदले कसरी राज्य गरे त? आफ्नो घर घरानालाई कसरी अगुवाई गरे? आफ्नो घर घरानाहरूसँग राजा दाउदले कसरी व्यवहार गरे? कहाँ उनी नम्र भए? कहाँ उनले अधिकार गरे? कहाँ चुके? कहाँ पश्चाताप गरे भन्ने कुराहरू धेरै नै महत्त्वपूर्ण छ। यो खण्डमा हामीले हेर्दै गयौँ भने हामीले सामुएलको पुस्तक, दोस्रो सामुएलको पुस्तक 1 देखि हामीले 7सम्म हामीले हेर्दै गयौँ भने यहाँ एकदमै इन्ट्रेस्टेड कुराहरू, इन्ट्रेस्टमय कुराहरू, सत्य कुराहरू, यथार्थ कुराहरू हामीले देख्न सक्छौँ यहाँ। अनि हामी मण्डलीको बुवाहरू, मण्डलीलाई अगुवाई गर्ने हामी करारको पिताहरूलाई यो खण्डबाट धेरै सिक्ने पाठहरू, धेरै चुनौतीका पाठहरू, भुल गल्तीमा पश्चातापका पाठहरू, अनि बिग्रेको भत्केका कुराहरूमा सच्याउँदै लाने कुराहरू र यी सबै कुराहरू हामीले यहाँबाट सिक्न सक्ने रहेछौँ। अनि यो ओबेद र एदोमको विषयमा हामी सिक्दै गर्दाखेरि मैले एकदमै गहिरिएर बाइबल अध्ययन गर्ने परमेश्वरले यो मौका दिनुभएको छ। अनि तपाईँ हामी यसरी भेटघाट गर्छौँ, बाइबल अध्ययन गर्छौँ, अनि एकदमै गहिरिएर क्या कहाँ के भएको छ त्यसलाई खोज्ने, हेर्ने, अरू खण्डहरूबाट बाइबल खोजलाई अझै पनि बाइबलको भित्रभित्र खोजी गर्ने त्यो आत्माहरू परमप्रभुले दिनुभएको छ। अनि मैले पढ्दै जाँदाखेरि, पढ्दै गर्दाखेरि, यहाँबाट हेर्दै गर्दाखेरि जब राजा दाउदलाई चाहिँ राजा घोषणा गरियो, राजा घोषणा गरिसकेपछि हामीले देख्छौँ दोस्रो सामुएलको पुस्तक 3:1 पनि हामी हेर्न सक्छौँ। राजा घोषणा गरिसकेपछि दाउदको परिवार हामीले भन्ने यहाँ शीर्षकमाथि देख्दछौँ। दोस्रो सामुएलको पुस्तक 3:1 यहाँ चाहिँ दाउदको परिवार भनेर यहाँ घोषणा गरिएको छ। यहाँ दाउदका धेरै छोराहरू पनि छन् र त्यति मात्र होइन, साउल र दाउदको घरानाको बिचमा त्यहाँ एउटा तितोपन आएको छ, त्यहाँ चाहिँ लडाइँ सुरु भएको छ, त्यहाँ युद्ध सुरु भएको छ, झगडा सुरु भएको छ। हेर्नुहोस् है, होइन, परमेश्वरको जनहरू झगडा गर्न त नहुने, परमेश्वरको जनहरू तितोपनमा आउन त नहुने, तर पनि यहाँ चाहिँ हेर्नुहोस् है त, अब त्यहाँ कतिवटा कुराहरू मनमुटाव भएको छ, कतिवटा कुराहरू चाहिँ एकदमै त्यहाँ चाहिँ साउलको घराना र दाउदको घराना बिचको चाहिँ त्यहाँ एउटा आत्मिक रूपमा लडाइँ सुरु भएको छ। अनि उनीहरूको बिचमा चाहिँ तितोपनहरू सुरु भएको छ, मनमुटावहरू सुरु भएको छ। अनि हामीले यहाँ हेर्दै गयौँ भने, अझै तल पढ्दै गयौँ भने, जब त्यहाँ दाउदका छोराहरू थिए, अनि दाउदको चाहिँ त्यहाँ धेरै छोराहरू पनि जन्मे, दाउदका छोराहरू भए, दाउद सँगसँगै खडा हुने भनेर यहाँ लेखिएको छ। अझै तल हामीले 3:12 हेऱ्यौँ भने त्यसपछि अबिरेल हेब्रोनमा दाउद कहाँ यसो भनेर दूतहरू पठाए, यो देश कसको हो र हामी मिलाप गरौँ र म सारा इस्राएलीहरूलाई तपाईँतर्फ ल्याउनलाई सकेसम्म कोसिस गर्नेछु भनेको छ है। यहाँ चाहिँ हेर्नु है त, अब दाउदमाथि साउलको घराना र दाउदको घरानाको बिचमा, दाउदको घर परिवारको बिचमा त्यहाँ एउटा आत्मिक लडाइँ आएको छ, त्यहाँ चाहिँ युद्ध आएको छ, तितोपन आएको छ। अब दाउदलाई यो कुराहरूसँग सामना गर्न निकै गाह्रो भएको छ, निकै नै समस्या भएको छ। र केही त्यो कुराले दाउदको जीवनमा एउटा टर्निङ पोइन्ट भने जस्तै अब दाउदको जीवनमा यसलाई अब कसरी मिलाउने, कसरी लैजाने, यसलाई कसरी गर्ने एउटा ठुलो चुनौती छ। कहिलेकाहीँ मण्डलीमा हामी पास्टरहरू, हामी मण्डलीका करारको पिताहरू, बुवाहरूलाई कति धेरै गाह्रो हुन्छ यस्तो कुराहरूले। अब उता हेरे पनि आफ्नै, यता हेरे पनि आफ्नै, तर यो कुरा नभए हुन्थ्यो। कहिलेकाहीँ बाउहरूबाट पनि त्यो कुरा हुन्छ है।
कहिलेकाहीँ बाउहरू परमेश्वरको आत्माहरूबाट नसुनेर आफ्नो ज्ञान र बुद्धिको कारणले, आफ्नै घमण्डको कारणले पनि कहिलेकाहीँ यो समस्याहरू घर घरानामा आउन सक्छ। घर घरानामा यस्तो खालको समस्याहरू आउन सक्छ। कहिलेकाहीँ अरू मानिसहरूबाट, तेस्रो पक्षका मानिसहरूबाट, दोस्रो मानिसहरूबाट पनि कहिलेकाहीँ मण्डलीमा फाटोहरू आउन सक्छ। कहिलेकाहीँ चाहिँ विभिन्न प्रकारको एकदमै मिलाप नचाहने यस्तो प्रकारको त्यो दुष्ट आत्माहरू मण्डलीमा छिरिराखेको हुन्छ। अनि त्यो दुष्ट आत्माले घर परिवार, घर घराना नै त्यसले तहस नहस पनि बनाइदिन्छ कहिलेकाहीँ चाहिँ। अनि हामीले त्यो आत्माहरू छुटाउन नसकेको कारणले, हामीले त्यो आत्मा चिन्न नसकेको कारणले, हामीले त्यो आत्मालाई अधिकार गर्न नसकेको कारणले, हामीहरूले त्यो आत्मालाई नचिनिकन हामीले शारीरिक रूपमा साधारण तरिकाले व्यवहार गरेको कारणले पनि कहिलेकाहीँ घर घरानामा, मण्डलीमा त्यसले एकदमै विकारल रूप, एउटा एकदमै मण्डली तहस नहस गर्ने, घर घरानाहरू तहस नहस गर्ने त्यस्तो अमालेकीको आत्माहरू, जुन आत्माहरू चाहिँ परिस्थितिको आत्माहरू कहिलेकाहीँ मण्डलीभित्र छिर्न सक्छ। अनि त्यो कुराहरूको निम्ति हामीले गएको समयहरूमा पढेका छौँ त्यो पर्खालका कुराहरू, सुरक्षाका कुराहरू। यदि हाम्रो घरलाई चाहिँ परमेश्वरले झ्यालहरू, ढोकाहरू, होइन, स्थानहरू दिनुभएको छ, बाइबलमा हामीले हेरेका छौँ। अनि त्यहाँ चाहिँ पवित्र स्थान, बाहिरी चोक, भित्री चोक, होइन, अनि त्यहाँ महापवित्र स्थानका कुराहरू हामीले चोकहरू बाइबलमा पढेका छौँ। कहिलेकाहीँ हामीले को मानिसहरूसँग कसरी व्यवहार गर्ने, बाहिरी चोकमा गर्ने कि भित्र दलानमा गर्ने कि महापवित्र स्थानमा नै हामी गएर कुराकानी गर्न सक्छौँ कि, यो कुराहरू पनि कहिलेकाहीँ बाबुहरूले, पुजारीहरूले हामीले छुटाउन नसकेको कारणले गर्दाखेरि पनि कहिलेकाहीँ यस्तो खालको तितोपनहरू, यस्तो खालको समस्याहरू आइराखेको हुन्छ। अहिले 3 महिना परमेश्वरले हामीलाई यो एउटा अवसर र मौका दिइराख्नु भएको छ। 3 महिनाभित्र चाहिँ जसरी दोस्रो सामुएलको पुस्तकमा हामीले हेऱ्यौँ भने दोस्रो सामुएलको पुस्तक 6:11 र 12 जसरी ओबेद र एदोमको घरमा त्यो करारको सन्दुक त्यो घरमा दाउदले लगेर राखेर अनि त्यो घर चाहिँ आशिषमय भइरहेको छ। त्यो दाउदले त्यो घरमा लगेर राखे अनि ओबेद र एदोमले चाहिँ त्यो करारको सन्दुकलाई ग्रहण गरे। त्यो घर घरानाले त्यो घरमा, त्यो परिवारमा त्यहाँ आशिष आएको छ। हामी पनि यो 3 महिनाभित्र त्यो आशिषको करार स्वीकार गरिसक्नुपर्नेछ। 3 महिनाभित्रमा त्यो करारको सन्दुक हाम्रो घरभित्र आएर अनि आशिष आउन सुरु भइसक्नुपर्नेछ। यतिखेर हामीले हेऱ्यौँ भने कहिलेकाहीँ हाम्रो कारणले, कहिलेकाहीँ अरूको कारणले, विविध कारणले गर्दा हामीहरूको घर घरानामा पनि यो तितोपनहरू होला। अनि बाउ छोराको सम्बन्धमा पनि तितोपन होला। अनि विभिन्न प्रकारको कुराहरूले हाम्रो घर घरानालाई त्यो अमालेकीको आत्माहरूले, अब त्यहाँ चाहिँ अब परिस्थितिको आत्माहरूले, पलिस्ती आत्माहरूले मण्डलीलाई सताइरहेको होला, बाउ छोराको सम्बन्धहरूलाई सताइरहेको होला। तर अब यो तितोपनबाट हामी फेरि पनि बाहिर निस्कनको लागि जसरी यहाँ 3:12 हामीले देख्दैछौँ, त्यहाँ चाहिँ एउटा यस्तो आवाज आइराखेको छ र दाउदमा यसरी आइराखेको छ, यस्तो आवाजहरू आइराखेको छ कि त्यहाँ चाहिँ अब चाहिँ हामी मिलाप गरौँ, होइन? यहाँ चाहिँ यसरी लेखेको छ, दाउद कहाँ यसो भन्ने दूतहरू पठाएर यो देश कसको हो त? यो देश कसको हो? यो ठाउँ कसको हो? यो एरिया कसको हो त? आज हामी यही देशमा छौँ, यही ठाउँमा छौँ, होइन? यो देश त परमेश्वरले हाम्रो हुनको लागि दिनुभएको छ, स्थान त हाम्रो हुनको लागि दिनुभएको छ, सबै कुराहरू परमप्रभुले हामी आशिषित हुनको लागि सबै कुराहरू दिनुभएको छ। तर यहाँ चाहिँ तितोपन आइराखेको छ, यहाँ चाहिँ लडाइँहरू आइराखेको छ, यहाँ चाहिँ झैझगडाहरू आइराखेको छ, यहाँ चाहिँ मेलमिलापहरू, शान्तिहरू हराएर गइराखेको छ। अनि यस्तो आवाज आउँदैछ, यो देश कसको हो? यो ठाउँ कसको हो? हामी कहाँ छौँ? किन हामी आज यसरी गरिराखेका छौँ भनेर चाहिँ यहाँ यस्तो खालको आवाजहरू आइराखेको छ। तपाईँहरूलाई थाहा छ अहिले राजनीति कसरी चलिराखेको छ, होइन? अलिकति जोड्न मन लाग्यो। बालेन शाहले सकारात्मक रूपमा सायद बोल्नुभयो, उहाँले देशको प्रधानमन्त्री हुनुहुन्छ, इन्डिया र नेपालको बिचमा एक शब्द मात्रै बोल्नु भएको थियो। आज मानिसहरूले त्यो एउटा शब्दमा, त्यो एउटा विषयमा अड्केर उनीहरू बसिराखेका छन्। त्यही शब्दलाई जुधेर, बाजेर, झगडा गरेर, मिडियाबाजी गरेर बसिरहेका छन्। तर प्रधानमन्त्री बालेन शाहले चाहिँ आनन्द साथ आफ्नो काम गरिराख्नु भएको छ। अब उहाँलाई कसैलाई एउटा शब्द जिम्मा दिएर, एउटा शब्द बोलेर जिम्मा दिएर उहाँले आफ्नो काम शान्तिसँग अगाडि बढाइराख्नु भएको छ। सबै पङ्क्ति पङ्क्ति बनेका छन्, सबै झुन्डहरू बनेका छन्, विरोध गर्ने, सबै कुराहरू गर्ने, एकातिर एउटा काम अल्झाइदिएर उहाँको काम मजाले गरिराख्नु भएको छ, होइन? हामीले हेऱ्यौँ भनेदेखि कहिलेकाहीँ हामीले पनि हामीलाई कहाँ कहाँ शैतानले अल्झाइराखेको छ क्या, शैतानले कुन कुन कुराहरूमा अल्झाइराखेको छ। आज तपाईँ र मलाई पनि यो देशमा हुँदै नहुने कुराहरूमा, सुन्नै नपर्ने कुराहरूमा, गर्नै नपर्ने कुराहरूमा, प्रेसर हाई गर्नै नपर्ने ठाउँहरूमा हामी अल्झिराखेका छौँ। शैतानले हामीलाई त्यस्तो ठाउँमा भुलाइराखेको छ, अल्झाइराखेको छ। तर जुन गर्नुपर्ने कुराहरू, जुन हुनुपर्ने कामहरू, जुन गर्नुपर्ने काम कर्तव्यहरूमा चाहिँ हामी चुकिरहेका छौँ। यतिखेर देशमा, हामी यो देशमा हामीले हेऱ्यौँ भने यो देश आज परमेश्वरले हाम्रो हातमा दिनुभएको छ। यो देशमा धेरैभन्दा धेरै मानिसहरूले सुसमाचार सुनुन्, उद्धार मुक्ति पाउन्, अनन्त जीवनमा सरुन्, धेरैभन्दा धेरै मानिसहरू प्रभुको नजिक आउन्, प्रभुलाई प्रभु र मुक्तिदाता भनेर उनीहरूले ग्रहण गरून्, प्रभुमा उनीहरूले जीवन पाउन् भन्ने परमेश्वरको इच्छा हामी प्रति हो। तर हामी चाहिँ सानो सानो कुराहरूले कसैले कसैको केही बिगार्दिएको पनि होइन, कसैले कसैको केही खाइदिएको पनि होइन, है, कसैले केही गरिदिएको पनि होइन। तर हामीले हेऱ्यौँ भने हामी त्यत्तिकै साधारण असाधारण कुराहरूमा हामी धेरै पीडामा छौँ, हामी असाधारण कुराहरूमा हामी धेरै चिन्तामा छौँ। र यहाँ यस्ता मानिसहरू पनि छैनन् कि आउनुहोस् हामी मेलमिलाप गरौँ, यो देश हाम्रो हो, यो ठाउँ हाम्रो हो, यो स्थान परमप्रभुले हामीलाई दिनुभएको हो, आउनुहोस् हामी सबैजना मिलेर यो देशमा एउटा मनको भएर हामी परमेश्वरको राज्य विस्तार गरौँ, एउटा हृदयको भएर हामी यो देशलाई शासन गरौँ, यो देशलाई परमेश्वरको आत्मा र शक्तिबाट राज्य गरौँ भन्ने खालको त्यो आवाजहरू पनि हामीले कमै देख्छौँ, घर घरनामा कमै देख्छौँ। बरु एउटाले अर्कोको कुरा गरिदिने, अर्कोले अर्कोको कुरा गरिदिने, होइन, बितेका कुराहरू गरिदिने, सकिएका कुराहरू गरिदिने। अनि त्यो कारणले गर्दाखेरि अझ मेलमिलाप हुनुपर्ने त्यहाँ चाहिँ कछुवाको जस्तो व्यवहार। अब कछुवाको कस्तो हुन्छ भने कछुवाको टाउको बोल्ने बेलामा उसले माथि निकाल्छ, अरू बेलामा चाहिँ उसले ठ्याक्कै बिचमा हुन्छ। अनि दुईजनाको उसले टाउको ठ्याक्क तल गर्दै अनि दुईजनाको लडाइँ भयो, यहाँ चाहिँ दुईजनाले यहाँ लडाइँ गर्छ कछुवाले चाहिँ। त्यस्तै गरी कतिचोटि घर घरनामा पनि कतिजनाको व्यवहारहरू कछुवाको जस्तो भयो। के त्यहाँ चाहिँ बाउ र छोरा कसरी हामी मिलापमा आउन सक्छौँ, बाउ र छोरा कसरी हामी एकतामा आउन सक्छौँ, बाउ छोरा मिलेर यो देशमा हामीले कसरी परमेश्वरको राज्यलाई विस्तार गर्न सक्छौँ, परमेश्वरको राज्यलाई हामी अगुवाई गर्न सक्छौँ भन्ने कुराहरू कम भयो। तर त्यहाँ चाहिँ कछुवाको रोल भयो। कछुवाले होइन यतानी उतानी कुरा गरिदिने अनि जब उनीहरूको लडाइँ गर्दैन आफ्नो टाउको लुकाउने खालको त्यो खालको व्यवहारहरू आज घर घरनामा धेरै छ। हामीले यो कुराहरू देखिरहेका छौँ। किन भन्दा उसले भन्छ उसको छोरा, उसले भन्छ उसको, ऊ भन्छ तेरो मेरो, अनि यस्तो कुराहरूमा हामी लडाइँ गरेर बसिरहेका छौँ। किन भन्दा हामी सबै परमेश्वरका हौँ, हामी सबैका एकमात्र परमेश्वर पिता हुनुहुन्छ। हामी परमेश्वर पिता, हामी सबैको एकमात्र परमेश्वर पिता हुनुहुन्छ। हामी त्यस्तै गरी हाम्रो शारीरिक पिता हाम्रो घरमा हुनुहुन्छ, हाम्रो करारको पिता हाम्रो घर घरमा परमेश्वरले दिनुभएको छ। हामीले देख्दछौँ हामी कहाँ कसरी बस्नुपर्ने, कसरी जिउनु पर्ने। कहिलेकाहीँ हामीसँग यो ज्ञानहरू नभएको कारणले गर्दा, यो बुद्धिहरू नभएको कारणले गर्दा हामी आफै नष्ट भइरहेका छौँ। र होशे 4:6 भन्दछ, ज्ञानको कमीकै कारणले गर्दाखेरि मेरो प्रजाहरू नष्ट भइरहेका छन्, मेरा मानिसहरू नष्ट भइरहेका छन् भनेर बाइबलमा लेखिएको छ। किनभने हामी ज्ञानको कमी भएको कारणले गर्दा, बुद्धिको कमी भएको कारणले गर्दा हामी एक अर्कामा यहाँ चाहिँ लडाइँ गरेर बसिरहेका छौँ। जसरी दाउद र हामीले दाउदको घरना र यहाँ साउलको घरनाको बिचमा एउटा लडाइँको कुरालाई हामीले हेऱ्यौँ भने त्यस्तै खालको लडाइँ अहिले हामी परमेश्वरको जनहरूमा पनि भइरहेको छ। अनि हामीले अमालेकीहरूलाई मौका दिइरहेका छौँ। हामीले चाहिँ अमालेकी सँगसँगै हामीले चाहिँ पलस्तीहरूलाई मौका दिइरहेका छौँ। अनि उनीहरूलाई मौका दिनु भनेको अझै हामी हारमा जानु हो, अझै पनि हामी निराश हुनु हो, अझै हामी शैतानले हामीलाई अझै कहाँसम्म निफन्ने हो भनेर हामी शैतानको हातमा जानु हो। तर यहाँ यसरी सन्देश आउँदैछ, यहाँ यसरी सन्देश आएको छ दोस्रो सामुएल 3:12 यहाँ भनेको छ, मिलाप गरौँ र हामी सारा इस्राएलीहरू तपाईँतर्फ ल्याउन सकेसम्म हामी कोसिस गर्छौँ भनेर त्यहाँ भन्दैछन्। सायद त्यो त्यहाँ चाहिँ एउटा दूतहरूको आत्मा भनिँदैछ, त्यो छोराहरूको आत्मा हुनसक्छ।
आमेन। दाउद चाहिँ राजा थिए अनि दाउद चाहिँ अलरेडी उनी करारको पिता थिए र दाउदले चाहिँ आफ्नो घर घरानालाई सम्हाल्दैछन्। त्यति मात्रै होइन, दाउदले चाहिँ फेरि पनि साउलको घर घरानालाई, त्यो देशलाई नै राजा भएर सम्हालिराखेको कुराहरू हामी देख्दछौँ। अनि दाउदलाई एउटा यस्तो खालको आवाज आउँदैछ, हामी तपाईँ कहाँ अब यो आवाजहरू लिएर आउनेछौँ, हामी तपाईँसँग यो कुराहरू गर्दैछौँ, अब हामी मेलमिलापमा जाउँ, अब हामी मेलमिलाप गरौँ कि अब हामीले यो कुराहरूमा अल्झेर नबसौँ, यो कुराहरूमा हामी अब अड्केर नबसौँ, यो कुराहरूबाट अब हामी छुटकारा पाऊँ, यो कुराहरूबाट अब हामी विश्राम लिउँ भनेर उनीहरूले त्यहाँ इच्छा गर्दैछन्। अनि हामीले यहाँ देख्दछौँ मत्तीको पुस्तक 5:9 हामीले हेऱ्यौँ भने धन्य हुन् तिनीहरू मेलमिलाप गराउनेहरू, किन भन्दा तिनीहरू चाहिँ परमेश्वरका छोराहरू कहलिनेछन्। धन्य हुन् तिनीहरू कछुवा जस्तो चिप्ला हुनेहरू, तिनीहरू चाहिँ माथि हुनेछन् भनेको छैन है। त्यहाँ चाहिँ धन्य हुन् तिनीहरू मेलमिलाप गराउनेहरू। अब यहाँ चाहिँ कछुवा जस्तो होइन, दुईपट्टि ठ्याक्क टाउको माथि निकाल्ने अनि यता यता नि भन्ने, यता पनि भन्ने, दुईतिर, अनि जब उनीहरूलाई ड्याङ्ग लडाइँ गरिदिने होइन, उनीहरूको विरुद्धमा कुरा गरिदिने, अन्तिममा टाउको निकालिदिने र उनीहरू त्यहाँ युद्ध गरेर बसे। अब कछुवाले त आफू जोगिहाल्यो, त्यो खालको व्यवहार होइन कि। तर यहाँ चाहिँ धन्य हुन् तिनीहरू मेलमिलाप गराउनेहरू, किन भन्दा तिनीहरू छोराहरू कहलिनेछन्। यदि अब हामी घर घरानाको बुवाहरूसँग जुन कष्ट छ यतिखेर, घर घरानाको पिताहरूले जुन बोझहरू बोकिराख्नु भएको छ, छोराहरू खडा भएर अनि छोराहरू बाउ सँगसँगै खडा भएर मण्डलीमा आइराखेका समस्याहरू, घर घरानामा आइराखेका समस्याहरू, मण्डलीमा देखिएका समस्याहरूलाई हामी एउटा मन एउटा हृदयको भएर त्यसलाई कसरी मिलापमा लैजाने भन्ने कुराहरू चाहिँ छोराहरूको पनि धेरै ठुलो हात हुन्छ। मण्डलीमा चाहिँ छोराहरूको पनि धेरै ठुलो भूमिका हुन्छ। अनि कतिचोटि आशा गरेका छोराहरूलाई त्यहाँ गएर बोल है, त्यहाँ गएर यसरी गर है भनेर कति विश्वास गरेर छोराहरूलाई पठाइन्छ, त्यहाँ उल्टै बाउको विरुद्धमा कुरा गरेर पठाइदिन्छ मानिसहरूले, तेरो बाउ यस्तो, त उस्तो, त यस्तो, सबै कुराहरू गरेर पठाएको हुन्छ। अनि छोरा आउने बेलामा त के भयो त्यहाँको सङ्गति, त्यहाँ कस्तो भयो, त्यहाँको आजको सेवकाई कस्तो भयो भन्दाखेरि खै के हो हामीलाई त थाहा छैन, तपाईँहरू आफै मिल्नु है, हामी त जान्दैनौँ भन्छन् छोराहरू त। मैले त्यो कुरा भोगिसकेको छु, मैले त्यो कुरा चाखिसकेको छु। सायद कति घर घरानाको पिताहरूले पनि त्यो चाख्नु भएको होला। हामीले त एउटा विश्वास गरेर त्यहाँ त त्यो छोराले मेलमिलाप ल्याउला, त्यो छोराले त्यो घर घरानामा आशिषको कारण होला, त्यो छोराले त्यो घरमा चाहिँ धेरै ठुलो आशिषका कुराहरू त्यो छोराबाट क्या होला भनेर चाहिँ आश गरेको छोराहरू, छोराले के भन्छ, कस्तो भयो आजको सेवा सङ्गति, कस्तो भयो त्यहाँको आजको भेटघाट, कस्तो भयो त्यहाँको मानिसहरूको रेस्पोन्स, मानिसहरूले गरेको परमेश्वरको वचनलाई ग्रहण गरेको के थियो भन्दाखेरि एकछिन मौन भएर, एकछिन चुपचाप लागेर, खोइ हामीलाई त थाहा छैन, तपाईँहरू पहिला मिल्नु न बाउ छोरा, अनि अरू कुरा गरौँला, हामीलाई त थाहा छैन, यसो यसो भन्थे भनेर सक्यो कुरा हो, अरू त कुरै छैन। आज कति छोराहरू चाहिँ त्यस्तो छन्, कति छोराहरू चाहिँ के छन् भने अब बाउले आफ्नो बाउलाई नै नचिनेका छोराहरू क्या, बाउ कुन कुन परिस्थितिबाट आउनुभएको छ, बाउ को हो, बाउले आज यो देशमा, यो समाजमा, यो मण्डलीमा, आज घर घरानामा कस्तो प्रकारको कष्टबाट भएर जाँदै हुनुहुन्छ, कस्तो प्रकारको बोझ बोक्नु भएको छ, बाउलाई परमेश्वरले कस्तो प्रकारको वरदान दिनुभएको छ। आज बाउ छोरा घर घरानाहरू मिलेर हामीले एउटा मनको भएर हामीले अगाडि बढ्यौँ भने यो देशमा, यो ठाउँमा, परमेश्वरले दिनुभएको देशमा हामीले के कुराहरू गर्न सक्छौँ भन्ने कुराहरू, त्यो दर्शनको कुराहरू, त्यो उद्देश्यका कुराहरू छोराहरूले पनि कति ठाउँ बिर्सिनुहुन्छ र कतै ठाउँ बाउहरूले पनि त्यो कुराहरू हामी बिर्सिन्छौँ, बाउहरूले पनि त्यो कुराहरू बिर्सिन्छौँ। अनि बाइबलमा लेखिएको छ, हामीले हितोपदेश 29:18 हेऱ्यौँ भने जहाँ दर्शन छैन, जहाँ उद्देश्य छैन, जहाँ ठिक दर्शन उद्देश्य प्रकाशहरू छैन, त्यहाँ गोलमाल हुन्छ, त्यहाँ लडाइँ हुन्छ, त्यहाँ झगडा हुन्छ, अनि अरू केही पनि हुँदैन क्या त्यहाँ चाहिँ। नभन्दा परमप्रभुको वचनमा लेखिएको छ, हितोपदेश 29:18 हेऱ्यौँ भने त्यहाँ दर्शन छैन, प्रकाश छैन भने त्यहाँ त लडाइँ र झगडा भन्दा अरू केही पनि हुँदैन। कहिलेकाहीँ बाउहरूले पनि सायद त्यो स्पष्ट दर्शनहरू छोराहरूलाई बाँड्न नसकेको, परमेश्वरबाट जुन दर्शनहरू आउँछ बाँड्न नसकेको र कतिचोटि छोराहरूलाई बाँड्दा पनि छोराहरूले त्यसलाई एक्सेप्ट गर्न नसकेका कुराहरू हामीले कतिचोटि यो घटनाहरू देख्दछौँ। अब यो घटनाहरूलाई हामीले राम्रोसँग हेऱ्यौँ भने, विचार गऱ्यौँ भने हाम्रो एउटै उपाय हो, हामी मेलमिलाप गर्नु, मेलमिलापमा आउनु हो र हामी चाहिँ धन्यका छोराहरू कहलिनु परमेश्वरको दृष्टिमा। हामी चाहिँ ती छोराहरू चाहिँ धन्यका हुन् जसले चाहिँ त्यो मेलमिलाप गराउँदछन्, जसले चाहिँ मेलमिलापको बाटोमा ल्याउँदछन्। अब कसैले विद्रोह कुरा गर्छन्, अझै हामीले त्यो विद्रोही स्वभावका मानिसहरूलाई अझै हामीले अर्को विद्रोह कुराहरू थपिदियौँ भने के हुन्छ भने त्यहाँ चाहिँ अब बलिराखेको आगोमा मट्टीतेल लगाएको जस्तो हुन्छ, बलिरहेको आगोमा अझै हामीले पेट्रोल लगाएको जस्तो हुन्छ। तर हामी बलेको आगो ताप्नुभन्दा नि, बलेको आगोमा पेट्रोल लगाउनु भन्दा पनि हामीले त्यो आगोले चाहिँ सबैलाई नष्ट गर्दैछ भने त्यो आगोलाई कसरी निभाउने, त्यो आगोलाई कसरी हामीले निभाउन सक्छौँ भन्ने कुराहरू धेरै महत्त्वपूर्ण कुराहरू हामीले बाइबलमा देख्नुपर्छ। अनि हामीले मत्तीको पुस्तकमा देख्दछौँ, हामीले यो तितोपनबाट हामीले छुटकारा हुनैपर्छ। कुनै पनि हालतमा हामीले छुटकारा हुनको लागि हामीले कोसिस गर्नै पर्छ। बाउहरूले पनि छोराहरूले पनि यो कुरामा कोसिस गर्नै पर्छ। यदि हामी कोसिस गरिएन भने हामी बाउ छोरा सबैजना, जसरी हामीले बाइबलमा हेरेका छौँ, बाउ छोरा जसरी ती नष्टको ठाउँहरूमा पुगे, हामी पनि भोलि त्यो नष्टको ठाउँमा पुग्दैनौँ होला भन्न सक्दैनौँ क्या। हामीले देख्दछौँ त्यहाँ चाहिँ साउल र जोनाथन पनि उनीहरूले मृत्युमा जानु पर्यो, चाख्नु पर्यो। अनि त्यहाँ चाहिँ एलीका छोराहरू र एली पनि त्यहाँ मृत्युमा जान पर्यो। अरू यस्ता थुप्रै घटनाहरू छन् है बाइबलमा। हामी सोध्छौँ बाउ गलत छ, छोरा गलत छ, होइन, आज त्यो घराना यो घराना, हामी सबै घराना हाम्रो हुन्, सबै हामी परमेश्वरका हौँ, हामी सबै परमेश्वरको दृष्टिमा महत्त्वपूर्ण छौँ, हामी सबै परमेश्वरको दृष्टिमा गनिएका छौँ, छानिएका छौँ कि परमेश्वरको नजरबाट हामी कोही पनि टाढा छैनौँ। हामी सबै गनिएका छौँ, हामी परमेश्वरको दृष्टिमा सबै मूल्यवान छौँ, परमेश्वरको दृष्टिमा हामी सबै मूल्यवान व्यक्तिहरू हौँ। किन भन्दा परमप्रभुले हामीलाई फेरि पनि चुन्नुभएका जातिहरू हौँ। तर परमेश्वरले हामीलाई त्यो स्थानहरू, त्यो ठाउँहरू र सम्बन्धहरू, संस्कारहरू परमेश्वरले आज हामीलाई दिनुभएको छ। हामीले त्यो संस्कारलाई अपनाउनु पर्ने कुराहरू, परमप्रभुले दिनुभएको कल्चर संस्कार कति महत्त्वपूर्ण छ, परमप्रभुले दिनुभएको करारको सम्बन्धहरू कति महत्त्वपूर्ण छ, यो संस्कार यो सम्बन्धबाट कसरी हामीले राज्य गर्न सक्छौँ, कसरी अझै धेरै प्रभुका जनहरूलाई हामी जोडिँदै ठुलो हृदयमा जोड्दै लान सक्छौँ, यो खालको हृदय चाहिँ आज बाउ र छोराहरूसँग हुनुपर्ने रहेछ। त्यस कारणले अब हामीले कसरी मिलापमा जान सक्छौँ, कसरी हामी मिलापमा जाने भन्ने कुराहरू धेरै महत्त्वपूर्ण छ। यो दिन यो समयमा लाग्छ यो तीनौँ महिनाले पनि हामीलाई त्यो पूर्णताको त्यो समय, हामी बाउ छोराको सम्बन्धमा पूर्णता, घर घरानाहरूसँगको सम्बन्धलाई पूर्णतामा लैजानको लागि परमेश्वरले यो आवाज हामीलाई आज घर घरानालाई हामी सबैलाई दिइराख्नु भएको छ। मत्तीको पुस्तक 6:12 भन्दछ, हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरू, हाम्रा अपराधीहरूलाई पनि हामीले क्षमा गरेका छौँ। अब हामीले परमेश्वरले क्षमाका कुराहरू राखिदिनु भएको छ हाम्रो जीवनमा। मनमोटाप हुन्छ, चिसोपन हुन्छ, युद्ध हुन्छ, झगडा हुन्छ, कसैले त्यो बलेको ठाउँमा अझै पेट्रोल लगाइदिन्छन्, अझै बाल्छन्, कसैले तापिरहन्छन्, कसैले निभाउँछन्। अब हामी कुनमा पर्छौँ? अब हामी त्यो बलिरहेको आगोलाई तापिराख्ने हो कि होइन, यो यसरी बल्यो भने यसले धेरै नष्ट गर्छ, यसलाई चाहिँ हामीले अब यसलाई पानी लगाएर मार्ने हो कि होइन, होइन हामीले चाहिँ अझै पनि यो बाल्नुपर्छ भनेर जाने हो कि, अब यो तपाईँ र हाम्रो हातमा छ। हामीले परमेश्वरको जनहरूले यदि एउटाले अर्कालाई क्षमा दिँदैनौँ र हामी एउटाले अर्कालाई क्षमा दिन सक्दैनौँ भने हामी परमेश्वरको जनहरू हुनलाई गाह्रो हुन्छ। किन भन्दा परिपक्व मानिसहरूले, परिपक्व व्यक्तिहरूले, परमेश्वरको राज्य केन्द्रित भएर जिउने मानिसहरूले, परमेश्वरलाई हेर्ने मानिसहरूले क्षमा दिन सक्छ। हामीले क्षमा दिनुपर्छ। कति घर घरानाका मानिसहरू हुन्छन्, हामीलाई क्षमा दिन कतिवटा सकिँदैन, किन भन्दा हामी शरीरमा छौँ, हामी संसारमा छौँ है, हामी भावनात्मक रूपमा पनि नजिक छौँ, हामी शारीरिक रूपमा पनि कतिवटा सेक्टरमा नजिक छौँ र कतिवटा क्षेत्रबाट हाम्रो हृदयहरू दुखेको हुन्छ, पोलेको हुन्छ। सायद दाउदको पनि त्यस्तै भएको थियो होला। उनी राजा थिए, त्यो साउलको घर घरानालाई कसरी सम्हालिराखेको छन् होइन। त्यहाँ अब राजा दाउदले चाहिँ साउलको मृत्युपछि त्यो सबै कुरा जिम्मेवारी चाहिँ राजा दाउदले लिइराखेका छन्। तर त्यो कुराहरू चाहिँ के गरिराखेको छन् दाउदले भन्ने कुरा दाउदलाई थाहा छ कि दाउदले कुनै पनि कुराहरू परमेश्वरलाई नसोधिकन नगरेको, परमेश्वरसँग प्रार्थना गरेर गरेको, त्यहाँ चाहिँ घर घरानाहरूसँग नम्रताको साथ गरेको, अनि त्यहाँ चाहिँ अब सबैसँग नम्रसँग व्यवहार गरेको हामीले दाउदले त्यहाँ त्यसरी गरेको कुराहरू हामीले बाइबलमा देख्दछौँ। तर दाउदमा जुन प्रकारको परमेश्वरले दिनुभएको सत्यता थियो। तर दाउदको जीवनमा आइराखेको त्यो परीक्षाहरूलाई हामीले देख्यौँ भने दाउदलाई पनि यो टर्निङ पोइन्टमा निकै गाह्रो थियो, निकै अप्ठ्यारो थियो, समस्या थियो। तर दाउदले जब त्यो लडाइँलाई मिलाउनको लागि त्यहाँ छोराहरूको भूमिका भयो, त्यहाँ आवाजहरू विभिन्न ठाउँहरूबाट आयो, त्यहाँ मेलमिलापको सन्देशहरू आयो, अनि त्यहाँ क्षमा दिने कुराहरू, क्षमा लिने कुराहरू, एकताका कुराहरू हामीले बाइबलमा देख्दछौँ। अब यो कुराहरू आज हामीले घर घरानामा पनि अपनाउनु पर्छ, हामीले अपनाउनु पर्छ। अनि कतिचोटि दुखेको हृदयहरूलाई, हाम्रा पीडाहरूलाई मलमपट्टि परमप्रभुबाट नै आउँछ। अवश्य नै हामी बाउहरूले, कति छोराहरूले पनि यो कुराहरूलाई महसुस गर्नुपर्छ कि प्रभु, जसरी अब हामीले हाम्रो अपराधहरू तपाईँले क्षमा गर्नुभयो, हाम्रो विरुद्धमा जति मानिसहरूले पाप गरेका छन् हामीले पनि क्षमा दिन सकौँ। भन्नाको मतलब हामी चाहिँ अब मेलमिलापमा जानु हो। हामी चाहिँ अब क्षमा, एकले अर्कालाई क्षमा दिएर जानु भनेको चाहिँ परमेश्वरको योजनामा, परमेश्वरको दर्शनमा, परमेश्वरले दिनुभएको स्थानमा, परमेश्वरको ठाउँमा अब राज्य गर्दै अगाडि बढ्ने यो चाहिँ अवसर र मौका हामीले पाएका हौँ। आमेन। कारण अझै तल हामी जाउँ, अन्तिममा म आइपुगेँ, अन्तिमतिर म जान्छु, समय निकै गइसकेछ। र हामीले देख्दछौँ अब हामीले यो मेलमिलापको बाटोहरू, एकताको बाटोहरू, क्षमा दयाका बाटोहरूलाई हामीले खोज्नुपर्छ। अब हामीले हेरौँ सामुएलको पुस्तक 6 मा हामीले हेऱ्यौँ भने, जब सामुएलको पुस्तक 6 मा हामीले गरेर यहाँ हामीले हेऱ्यौँ भनेदेखि जब त्यहाँ चाहिँ त्यो जुन करार, जुन सन्दुक दाउदको हातमा परमेश्वरले दिनुभएको थियो, अनि दाउदले त्यहाँ कतिवटा कुराहरूमा सायद उनीहरूले दाउदले अगुवाहरू त्यहाँ चाहिँ अगुवाहरू नियुक्ति गरे, अगुवाहरूलाई स्थान ठाउँ दिएको कुराहरू हामी देख्दछौँ। अनि त्यो अगुवाहरूले चाहिँ राम्रै गरिराखेको थिए, तर यहाँ चाहिँ उज्याको मृत्यु भयो। किन भन्दा उनले चाहिँ त्यो करारको सन्दुक थामे, तर त्यहाँ चाहिँ हामी देख्दछौँ उज्याले चाहिँ त्यहाँ लापरवाही गरेको कुराहरू हामीले देख्दछौँ। अनि हामीले यहाँ देख्दछौँ, तर साथमा तर परमप्रभु उज्यासँग क्रोधित हुनुभयो र तिनले यस्तो लापरवाहीको निम्ति उहाँले तिनलाई त्यहाँ मार्नुभयो र यसरी तिनले परमेश्वरको सन्दुकको छेउमा मरे भनेको छ है। त्यहाँ चाहिँ नियुक्ति भएका जनहरूले त्यहाँ लापरवाही तरिकाले त्यो सन्दुकलाई, त्यो करारलाई अपमान गरेका कुराहरू हामी देख्दछौँ। अलिक तल हामीले दाउद चाहिँ रिसाएको कुराहरू देख्दछौँ। दाउद जब रिसाए अनि रिसले चाहिँ त्यहाँ एकदमै ठुलो विनाश लिएका कुराहरू हामी देख्दछौँ है। अनि हामी परमेश्वरको जनहरू रिसाउँदाखेरि यसले त्यति धेरै असर नपार्ला जस्तो लाग्छ, तर परमेश्वरको जनहरू, नियुक्ति गरिएका जनहरू रिसाउँदा यसले धेरै ठुलो घाटा ल्याउँछ, यसले धेरै ठुलो घर घरानामा नोक्सान ल्याउँछ है। यो कुराहरू आज तपाईँ हामी घर घरानाका पिताहरूले, घर घरानाको छोराहरूले यो कुराहरूलाई याद गर्नुपर्छ। अनि त्यहाँ दाउद रिसाइसकेपछि दाउदमा चाहिँ एकदमै डर पैदा भयो रिसाइसकेपछि। अनि दाउदको रिसले चाहिँ त्यहाँ परमेश्वरसँगको सम्बन्धमा अनि त्यहाँ डरको आत्माहरू आएका कुराहरू हामी देख्दछौँ। र हामीले देख्छौँ दाउद चाहिँ दोस्रो सामुएल 6:8 हामीले हेऱ्यौँ भने दाउद त्यहाँ रिसाए र हितोपदेश 18:12 हामीले देख्दछौँ त्यहाँ चाहिँ दाउदको जीवनमा त्यो पतनका कुराहरूलाई पनि हामी देख्दछौँ। किन भन्दा रिसले चाहिँ पतनमा लाँदछ। रिसले जोसँग नम्रता छ, नम्रहरूले चाहिँ देशलाई राज्य गर्छ भन्छ बाइबलको वचनले, तर घमण्डले चाहिँ पतनको बाटोमा लान्छ। किन भन्दा दाउदले त्यहाँ रिसाए र घमण्ड देखाए र दाउदले त्यहाँ पतनका कुराहरू पनि अनुभव गर्न पर्यो। अनि घमण्डले कहिलेकाहीँ हामीलाई पतनमा लान्छ। अब त्यो घमण्डकै कारणले गर्दा दाउदमा त्यो रिसहरू पनि उत्पादन भयो, रिसका कुराहरू आयो। अनि बाइबलमा हामीले देख्दछौँ दोस्रो तिमोथी 2:7 हामीले हेऱ्यौँ भने जुन त्यो डर चाहिँ परमेश्वरबाट आएको थिएन, त्यो डर चाहिँ दुष्टहरूबाट आएको थियो। किन भन्दा परमेश्वरले चाहिँ हामीलाई डरको आत्मा दिनुहुन्न, परमेश्वरले चाहिँ प्रेमको आत्मा र परमेश्वरले चाहिँ हामीलाई शान्तिको आत्मा दिनुहुन्छ। अनि जब त्यहाँ दाउद चाहिँ रिसाए र दाउदको चुकावट भयो, अनि त्यहाँ डरको आत्माले राज्य गर्यो, तर दाउदले त्यहाँ पश्चाताप गर्नु पर्थ्यो। भजन सङ्ग्रह 19:12 हामीले देख्यौँ भने अनि त्यहाँ चाहिँ अन्जानबाट गरिएका पापहरू थिए, त्यहाँ चाहिँ जानी नजानी गरिएका पापहरू थिए, बोलेर गरेका, सोचेर गरेका कतिवटा पापहरू थिए। दाउदले चाहिँ त्यहाँ क्षमा माग्नु पर्थ्यो, तर दाउदले चाहिँ त्यहाँ रिस गरे, दाउदले चाहिँ त्यहाँ उनी चाहिँ रिसाए परमेश्वरसँग भनेका कुराहरू हामी देख्दछौँ।
अनि दाउदको जीवनमा डरको कुराहरू आयो, भयका कुराहरू आयो। र जुन दाउदलाई करारको सन्दुक दिएको थियो, दाउदले चाहिँ त्यो करारको सन्दुक दाउदको सहरमा लैजानको लागि दाउदलाई अगुवाई भएन, दाउदले चाहिँ त्यो कुराहरू सकेनन्। अनि दाउदले त्यो करारको सन्दुकलाई अब कहाँ लगे भन्दाखेरि दाउदले करारको सन्दुक लाँदै गर्दा दाउदलाई चाहिँ त्यो डरले, त्यो रिसले बडो कमजोरी बनाएको थियो दाउदलाई। दाउदको आत्मा धरखरिएको थियो, दाउदको आत्मा शिथिल भएको थियो। दाउदलाई चाहिँ एकदमै त्यतिखेर दाउद चाहिँ एक्लो फिल्डमा थिए। दाउदले चाहिँ त्यहाँ दाउदको रिसको कारणले गर्दा, दाउद चुकेको कारणले गर्दा दाउदमा चाहिँ एकदमै शरीरमा कमजोरीपनहरू सोच विचारमा आएको थियो। र दाउदले जुन त्यो करारको सन्दुक आफ्नै हजुरबा, हामीले देख्दछौँ दाउद र ओबेदको सम्बन्ध चाहिँ नाति र हजुरबाको सम्बन्ध थियो। दाउदले त्यो करारको सन्दुकलाई हजुरबाको घर घरानामा, हजुरबाको भए ठाउँमा लग्यो भनेर यहाँ भनेको त छैन, तर त्यो हामीले हेर्दै ल्याउँदाखेरि सम्बन्ध चाहिँ त्यो हुँदो रहेछ। अब हामीले ओबेदको विषयमा हामीले हेऱ्यौँ भने ओबेद चाहिँ येशू ख्रीष्टको वंशावलीभित्र पर्नुहुन्छ। येशू ख्रीष्टको वंशावलीबाट वंशावली हुनुहुन्छ है ओबेद चाहिँ। अनि ओबेदको घर भनेको चाहिँ दाउदको हजुरबाको घर थियो। अनि दाउदले चाहिँ फेरि पनि आफू शिथिल भएको र आफू एकदमै कमजोरी भएको र त्यो दाउदले आफ्नो सहरमा लान नसकेको कारणले गर्दा उनले त्यहाँ राख्न लगेको, त्यहाँ हेर्नुहोस् है, त्यहाँ लगेर राखे भनेको छ है। अनि जब त्यहाँ 3 महिनासम्म राख्यो, त्यो घरमा आशिष आयो, अब त्यो घरमा, त्यो घरानामा यति धेरै आशिष आयो। तर त्यो चाहिँ दाउद एकदम शिथिल भएको थिए, दाउद सबै कुराहरू गाह्रो भएको थिए। 3 महिना पछाडि फेरि पनि त्यो करारको सन्दुकलाई दाउदले लिएर गएको कुराहरू हामी देख्दछौँ। र दाउदले हामी 7मा देख्दछौँ, दाउदसँग परमप्रभुको करार। दोस्रो सामुएलको पुस्तक 7मा हामीले देख्दछौँ, करारको सन्दुक जब दाउदसँग पुग्यो, त्योभन्दा अगाडि हामीले यहाँ देख्दछौँ, पहिला जति दाउदले गरे, तर दाउदमा पहिलेको भन्दा अझै धेरै शक्तिहरू, ज्ञानहरू आयो। दाउदले पश्चाताप गरे, दाउदले आफ्नो कमी कमजोरीबाट फर्के। अनि दाउद चाहिँ फेरि पनि त्यो करारको सन्दुक लिएर आफ्नो सहरमा गए र ऊ होसियारी साथ पाइला पाइलामा उनले त्यो करारको सन्दुक बोक्ने ठाउँमा उनले विचार गरे। त्यति मात्रै होइन, त्यो करारको सन्दुकलाई दाउदले यति बुद्धिमानी साथ बोके र दाउदले चाहिँ ठाउँ ठाउँमा बलिदानका कुराहरू, होम बलिका कुराहरू, अनि त्यहाँ चाहिँ नियुक्ति गरिएका मानिसहरू पनि त्यस्तै मानिसहरू त्यहाँ होसियारी साथ त्यो करारलाई दाउदले चाहिँ करारको सन्दुकलाई आफ्नो सहरमा लगेको कुराहरू हामी देख्दछौँ। लगिसकेपछि दाउदसँग परमेश्वरले, हामीले 7मा आएर हेर्छौँ, करारको सन्दुक यहाँ जब आयो, अनि परमेश्वरले चाहिँ दाउदसँग परमप्रभुको करारलाई अझै मजबुत बनाउनु भएका कुराहरू हामी देख्दछौँ। अब करारको सन्दुक भनेको दाउद भनेको एउटा पुजारी, एउटा लेवी, अनि त्यो चाहिँ राष्ट्रकै, त्यो देशकै, त्यो ठाउँकै इजरायलीहरूको निम्ति एउटा राजा घोषणा भएको व्यक्ति हुनुहुन्थ्यो। अब परमेश्वरको अभिषिक्त जन हुनुहुन्थ्यो। अब त्यो चाहिँ अब हामीले राजा दाउदलाई करारमा लानु भनेको चाहिँ राजा दाउदसँग भएका सबै छोराहरू, परिवारहरू, त्यो देशका जति पनि छन्, उनीहरू चाहिँ फेरि पनि त्यो करारको सम्बन्धमा जानु हो। हामीले करारको सम्बन्धलाई साधारण सम्झिन्छौँ। उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भने उत्पत्ति 6:18मा हामीले हेऱ्यौँ भने परमेश्वरले नुहासँग करार, नुहालाई परमेश्वरले आफ्नो करारमा लानुभयो, तर नुहाको छोराहरूसँग त करार बाँध्नु भएको थिएन नि त, होइन? त्यो जहाजमा उनीहरूसँग त करार बाँध्नु भएको थिएन नि, तर नुहासँग बाँधिएको करार नै उनीहरूको छोराहरूसँग बाँधिएको करार थियो। नुहासँग बाँधिएको करार नै त्यो सबै त्यो जहाजमा हुने सबैसँग बाँधिएको करार थियो। आज परमेश्वरले आफ्नो घरको बाउहरूसँग बाँधेको करार त्यो छोराहरूसँग नि बाँधेको, मण्डलीको परिवारहरूसँग पनि बाँधेको। जति पनि त्यो करारको सम्बन्ध छ, करारको सम्बन्धमा सुरक्षा छ, करारको सम्बन्धमा श्रापहरू तोडिन्छ, करारको सम्बन्धमा शान्ति छ, करारको सम्बन्धमा आनन्द छ। करारको सम्बन्धले हामीलाई परमेश्वरको नजिक जान हामीलाई सहायता गर्दछ। करारको सम्बन्धमा क्षमाका कुराहरू छ, करारको सम्बन्धमा एकताका कुराहरू छ, करारको सम्बन्धमा बल छ, शक्ति छ, सामर्थ्य छ। अनि यो करारको सम्बन्धलाई अब हामीले मजबुत गरेर एकतामा भएर अगाडि बढ्ने, बढाउने यो चाहिँ बाउ र छोराको काँधमा लगाइएको छ। म अन्तिम खण्ड आएँ, लुकाको पुस्तक तपाईँहरूले 1:17 हेर्नुभयो भने अब यो एउटा यस्तो समय हो, बाउको हृदय छोरा र छोराको हृदय बाउतिर आउने समय हो। अब बाउ एकातिर फर्किने, छोरा अर्कोतिर फर्किने होइन। घर घरानाको बुवाहरू, घर घरानाको छोराहरू, हामी सबै एउटा ठाउँमा आएर अब बाउको हृदय छोरा र छोराको हृदय बाउसँग भएर, किन भन्दा यो करारको सम्बन्ध चाहिँ बाउ र छोराको उसमा बाँधिएको छ। बाउको दृष्टिमा कति छोराहरू पनि परिपक्व हुनुहुन्न होला, छोराको दृष्टिमा बाउ पनि कतिवटा कुरामा चुक्नु भएको होला, तर हाम्रो चुकावटहरूबाट अब हामी पश्चाताप भएर एउटा हृदय एउटा मनको भएर र घमण्ड नगरिकन हामीले घमण्डहरूलाई फालेर परमेश्वरले यो देश र यो राज्यमा अब हामीलाई राख्नु भएको छ। यो देशमा परमेश्वरको राज्य विस्तार गर्नको लागि अब हामी बाउ र छोराहरू मिलेर एउटै करारको सम्बन्धमा भएर अगाडि बढ्ने यो समय परमेश्वरले हामीलाई दिनुभएको छ। धन्य हुन् तिनीहरू मेलमिलाप गराउनेहरू, तिनीहरू परमेश्वरको छोराहरू कहलिनेछन्। धन्यवाद। परमेश्वरले हामी घर घराना सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह, जय मसीह।
धन्यवाद पास्टर बाबालाई अनि यति उत्तम वचनको निम्ति। अनि परमेश्वरले जुन अनुग्रह, जुन कृपा दिनु।